संसारै बिर्तामोड हुँदै, बिर्तामोड संसारै हुँदै मदनपुरको यात्रामा छौँ। आज चाहिँ आमाको हातको टिका लगाएर हामीले चाहिँ केक सेक लिएर गएका छौँ। अनि आमाको हातको टिका लगाएर चाहिँ केक काटेर चाहिँ माता औँसी मनाउने विचारमा छौँ। यो चाहिँ हाम्रो तयारी हुँदैछ आमाको मुख हेर्नुको लागि चाहिँ।
अघि ठिक पारेर
यतै आउनु न मम्मी, बाहिर मान्छेले
मान्छे देख्छ।
रमिता हुन्छ
ए अब टिका लगाइदिएर मात्रै ढोग्नु पर्ने होला भनेर यो चाहिँ के हो?
अब हाम्रो भाग सकेको होला नि यो।
मेरो माया
ल अब चाहिँ बाल्नु, ल बाल्नु एउटा एउटा।
फुलिरहे।
ल ह्याप्पी बर्थडे भन्नु सबैजना।
ह्याप्पी बर्थडे होइन, ह्याप्पी मदर्स डे हो। Happy mother's day.
Happy mother's day.
Happy mother's day.
के हो, मेरो मोबाइलमा त क्यामेरा आएन।
भिडियो रेकर्डै नगरिकन।
भिडियो त गरेको थिएन त।
आमाको मुख हेरिसकेर अब चाहिँ हामी बिर्तामोडतर्फ लाग्दैछौँ। एकदम रमाइलो भयो, सबै परिवारसँग भेट भयो गर्दै चाहिँ अहिले हामी यहाँ चाहिँ बाटो बन्छ, एकतिर बन्छ अर्कोतिर भत्किया हुन्छ, अर्कोतिर बन्छ अर्कोतिर भत्किया हुन्छ। त्यस्तै छ नेपालको स्थिति चाहिँ। धेरैमा 1 किलोमिटर एउटाले पिच गर्छ होला, अर्को किलोमिटर अर्कोले गर्छ होला, अनि एउटाले राम्रो गर्छ अर्कोले राम्रो गर्दैन। त्यस पछाडि चाहिँ सडकको हालत चाहिँ यस्तै छ। संसारै मदनपुर, कुन्दाबारी, बिर्तामोडको बाटो चाहिँ यस्तै छ। अब हामी अहिले सञ्चरे बजार, यो चाहिँ खसीहटी हो। यहाँ चाहिँ शनिबारको दिन खसीहरू बाख्राहरू बेच्ने गरेर चाहिँ यो खसीहटी भन्छ। यो चाहिँ संसरी बजार हो। यहाँदेखि चाहिँ संसरी बजार स्टार्ट हुन्छ। संसरी बजार चाहिँ पहिलाभन्दा अलिक केही फरक छ पहिलाको भन्दा चाहिँ, तर खासै फरक पनि छैन। त्यत्रो ठुलो विकास पनि भएको छैन, खासै केही परिवर्तन भएको छैन संसरी बजारको चाहिँ। यो चाहिँ संसरी बजारको